प्रिन्सिपल सर, र आजको यो communication and coordination in emergency, आपतकालीन अवस्थामा सञ्चार र समन्वय विषयक तालिममा हामीलाई प्रशिक्षण गर्नुहुने एकदम दिग्गज नेपाल रेड क्रस सोसाइटी सुनसरी च्याप्टरमा काम गर्नुहुने, निकै लामो समयदेखि काम गर्नुहुने रविन सर र सञ्चार क्षेत्रमा सुनसरी जिल्लाभरिमा निकै नै लामो समयदेखि ठुलो अनुभवको साथ हामीले बेला बेलामा सहयोग गर्नुहुने हाम्रो आदरणीय मित्र जयकृष्णजी। र तपाईँलाई थाहा छ, पपुलर एफएममा उहाँ चाहिँ निकै लामो समयदेखि समर्पित हुनुभएको छ र राष्ट्रिय मिडियामा पनि आबद्ध हुनुहुन्छ। र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण सहकर्मी मित्रहरू र भाइ बहिनीहरू, र आज हामीले यो कार्यक्रम किन राख्यौँ तपाईँहरूले चाहिँ प्रश्न पार्नुभएको छ। र एसओएसको जन्म पनि इमर्जेन्सीबाटै हो र विभिन्न कालखण्डमा विभिन्न समयमा एसओएसले इमर्जेन्सी रेस्पोन्समा धेरै काम गरेको देखिन्छ र नेपालमा एसओएसले इमर्जेन्सीमा काम गरेको यहाँलाई थाहा होला अथवा सुन्नुभएको होला कि 2065 सालमा कोशीको बाँध भत्किँदाखेरि धेरै क्षति भयो। त्यहाँ चाहिँ फर्स्ट डेदेखि नै हाम्रो मेडिकल क्याम्प चाहिँ सुरुवात भयो इनरुवाको बल्खा सेन्टर र भगवतीमा, र यो पहिलो सुरुवात थियो। र जसबाट 72 सालमा आएको भुइँचालोमा पनि हामीले लगभग 8-9वटा जिल्ला कभर गरेर काम गरेका छौँ र त्यसमा हाम्रो धेरै सिकाइ भयो। त्यो सिकाइ भइसके पछाडि हामीले प्रत्येक हाम्रो एसओएस बालग्राम नेपाल अन्तर्गत सम्पूर्ण बालग्रामहरूमा चाहिँ त्यो इमर्जेन्सी प्रिपेयर्डनेसको चाहिँ अवेरनेस हुनुपर्छ र हाम्रा सम्पूर्ण साथीहरू यहाँका स्टेक होल्डरहरूलाई त्यसको बारेमा चाहिँ अवगत गराउनुपर्छ र त्यसमा पनि रिसोर्सफुल र स्किलफुल बनाउनुपर्छ। एउटा त तपाईँले जस्तै आज तालिम दिइरहेका छौँ, यो रिफ्रेसर कोर्स हो। योभन्दा अगाडि पनि हामीले तालिम दियौँ 2 वर्ष। कोभिड आयो, त्यो कोभिडमा हामीले गर्न सकेनौँ। त्यस पछाडि रिसोर्सको कुरा हामी गर्छौँ। रिसोर्स हाम्रो हरमैना स्कुलमा, हाम्रो युवालयमा र एसओएस बालग्राममा हाम्रा इमर्जेन्सी रिसोर्सेसहरू, किटहरू, त्यो पछाडिको बाक्सा हेर्नुहुन्छ, त्यो दुईवटा बाक्सामा छ र त्यसमा के के छ भन्ने कुरा मैले डिटेलमा भनिनँ। हामीसँग कम्युनिकेसन एन्ड कोअर्डिनेसन कमिटी एउटा भयो, तिनैवटा हाम्रो एन्सिलरी प्रोजेक्टहरूमा छन्। भनेदेखि सर्च एन्ड रेस्क्यु, जसमा चाहिँ सशस्त्र प्रहरीले चाहिँ हामीले ट्रेन गराएको छ र कहीँ सिमुलेसन गर्नु पऱ्यो भनेदेखि हाम्रा टिमहरू पोख्त छन्, स्किल छन् र जनता क्याम्पसको प्राङ्गणमा चाहिँ रेड क्रस दिवसको दिन सिमुलेसन गर्दाखेरि पनि हाम्रो टिमको सहभागिता पनि थियो। त्यो सिमुलेसनमा प्र्याक्टिकल देखाउनु भनेको सिमुलेसन के गर्नु त आपत आइरहेको थियो भनेदेखि, इमर्जेन्सी ट्याक्कै आउटब्रेक भयो भने के गर्ने, अनि त्यस पछाडि कोरोना के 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 होइन थरी थरीको नसुनेका इमर्जेन्सीहरू पनि आइरहेको थियो। बाजा बजाएर इमर्जेन्सी त आउँदैन, ल है यो महिनामा आउँदैछौँ तयारी गरेर बस भनेको, त्यसरी चाहिँ हुँदो रहेछ। इमर्जेन्सी जतिखेर पनि आउनु भएको हुनाले हामी पहिले नै प्रिपेयर भएर बस्यौँ भनेदेखि त यो आउने बित्तिकै हामीले यो गर्छौँ भन्ने कुरा त हामीले याद हुन्छ, थाहा हुन्छ। अनि अर्को चाहिँ लजिस्टिक कमिटी छ। लजिस्टिक कमिटीले त्यो टुल्सहरू कहाँ छ है, कतिखेर डोरी चाहिन्छ, कतिखेर त्यहाँ टायर चाहिन्छ, ट्युब चाहिन्छ, ज्याकेट चाहिन्छ, लाइफ ज्याकेट चाहिन्छ है, फायरको भयो भनेदेखि के गर्ने, आगलागी भयो भनेदेखि कसरी गर्ने, सो यावत कुराको लजिस्टिक टिम पनि छ। सो यो तिनैवटा टिमलाई हामीले चाहिँ रोटेसनमा चाहिँ अवश्य के गर्छौँ भने रिफ्रेसरको रूपमा तालिम गरिरहेको छौँ। र यस वर्ष चाहिँ हामीले चाहिँ यो कम्युनिकेसन र कोअर्डिनेसन इन इमर्जेन्सी, आपतकालीन अवस्थामा सञ्चार र समन्वय कसरी गर्ने भन्ने कुरामा चाहिँ विशेष गरेर चाहिँ तालिम दिन खोजिरहेका छौँ। त्यसको फलस्वरूप आज हामी यो हलमा छौँ र मलाई लाग्छ यहाँहरूको आजको दिन यो सञ्चार सिपमा सिक्ने कुरामा जति बोल्नुहुन्छ, जति डिस्कस गर्नुहुन्छ त्यति सिकिन्छ र व्यावहारिक जीवनमा त्यो कम्युनिकेसनको पाटोमा चाहिँ कसरी हामीले सङ्गठित गर्ने त, हामीले बोलेको कुरा हाम्रो रिसिभर जसले पाउनु पर्ने त्यहाँसम्म सही नै पुग्यो कि पुगेन भन्ने कुरा पनि याद राख्नु पर्यो। हामीले बोलेको कुरा अरूले बुझ्छन् कि बुझ्दैनन्, हामीले त्यसका बरियर्सहरू के के हुन सक्छ, हाम्रो कम्युनिकेसनको बरियर्सहरू, सञ्चारका अवरोधहरू के के हुन सक्छन्, त्यो व्यापक रूपमा छलफल गर्नुहोस् र त्यो अवरोधलाई कसरी पार पाउनु त आइलाग्यो भनेदेखि पनि एक त इमर्जेन्सी हुन्छ, त्यसमा पनि कम्युनिकेसन ब्रेक भयो भनेदेखि अर्को अल्टरनेटिभ उपायहरू के हुनसक्छ, सो इत्यादि कुराहरू दिग्गज सरहरू दुईजनाले चाहिँ आज दिनभरि सिकाउनु हुनुहुन्छ। यहाँहरू दिल खोलेर सिक्ने कोसिस गर्नुहोस् ताकि त्यसले तपाईँहरूको जीवनमा, एउटा संस्था विकासमा र विशेष गरेर आपतकालीन अवस्थामा चाहिँ हाम्रो स्किलले, हाम्रो सिपले दक्षता पाओस् र त्यो युटिलिटी हामीले कतिखेर गर्छौँ भनेदेखि हाम्रो जीवन रक्षाको लागि जतिखेर इमर्जेन्सी आपतकालीन अवस्था आइलाग्यो भनेदेखि त्यसबाट सकभन्दा के हुन्छ भनेदेखि सक्दो कम क्षति होस् भन्ने मान्यतामा हामी जानुपर्छ। धेरै क्षति भयो भनेदेखि हाम्रो प्रिपेयर्डनेस पुगेन भनेदेखि कमभन्दा कम क्षति होस्, सकभर हुँदै नहोस्, त्यो क्षतिलाई न्यूनीकरण गर्नको लागि चाहिँ हामी चाहिँ के गर्छौँ भनेदेखि अगाडिबाट तयार गर्नुपर्छ। सो यो प्रिपेयर्डनेसको एउटा पाटो हो र जुन यो कम्युनिकेसन र कोअर्डिनेसन भनेको प्रमुख पाटो हो। लजिस्टिकलाई कहाँ पठाउने है, सर्च एन्ड रेस्क्युलाई कहाँ पठाउने, कसरी मोबिलाइज गर्ने, त्यसको कोअर्डिनेसन हाम्रो जिल्ला समन्वय समितिहरू छन्, त्यसमा कसरी कोअर्डिनेट गर्ने त, हाम्रो पार्टिसिपेसन कहाँनिर हुन्छ, यी सबै कुराहरू चाहिँ यो टिमले गर्ने भएको हुनाले महत्त्वपूर्ण कुरा छ। र मलाई लाग्छ Arvind sir, Red Cross Society
To learn skill. कसरी इमर्जेन्सीको बेला कम्युनिकेसन र कोअर्डिनेसन गर्ने, how to handle the bad situation and how to communicate with other. I am going to learn this. आपतकालीन अवस्थामा सञ्चारले खेल्ने महत्त्वपूर्ण भूमिका के कस्तो समन्वय हुँदा राम्रो हुने भनेर जानकारी लिने, कस्तो सञ्चारले महत्त्वपूर्ण भूमिका खेल्छ। Today I here to learn about how to communication in emergency time and coordination. आपतकालीन अवस्थामा सञ्चार कसरी गर्न सकिन्छ, आपतको बेलामा कसरी कम्युनिकेट र कोअर्डिनेसन गर्न सकिन्छ, सिचुएसन कन्ट्रोल गर्ने तयारी तरिका, आपतकालीन अवस्थामा कसरी सुरक्षित बस्ने, कुनै समस्या आइपऱ्यो त्यसबाट कसरी बच्ने त्यसको पूर्व ज्ञान, how to get prepared from the upcoming disaster and how to solve it and if it is affected to the person who and for the tension minimize it, how to affect the people with communication and qualification. मलाई लाग्छ कि आज मैले अरूसँग अलिक खुलेर बोल्न, सोध्न र सोच्न सक्नेछु। आज हामीले आपतकालीन समयमा नडराई नआत्तिकन बोल्न सक्नेछौँ। यी काम कसरी गर्न सक्नेछौँ, राम्रो कुरा पनि आएको छ, त्यो पनि ठिक छ। हाम्रो विद्यालयको आपतकालीन उद्धार समिति भएको विद्यालयभित्र र बाहिरका गतिविधिका विषयमा जिल्ला, नगर र स्थायी स्तरमा हाम्रो भूमिका कस्तो रहनेछ, कम्युनिकेसन र कोअर्डिनेसनको प्रक्रियामा आउने बाधा वा समस्या के के हुन्, मिसकम्युनिकेसनलाई कसरी सञ्चालन गर्न सकिन्छ होला। Learning effective way to communicate and coordinating during emergency system. I came here to learn communication and coordination skill in emergency. नयाँ ठाउँ र नयाँ मान्छेसँग कसरी आफ्ना कुराहरू राखेर एकअर्कामा कुरा गर्न सकिन्छ, इमर्जेन्सीको बेला कसरी अरूसँग कोअर्डिनेट गर्ने। लगभग तपाईँहरूले राख्नुभएका कुरा आज दिनभरिमा हामी सँगसँगै बस्दाखेरि पुरा हुन्छ जस्तो।